रामहरि खतिवडा।
सभामुख महोदय, आज नेपालको संविधान जारी भइसके पछाडि यो संयुक्त सरकार नेपाली काङ्ग्रेसको र नेकपा एमालेको सरकार माननीय गृहमन्त्रीज्यूले प्रस्ताव गरेको नागरिकता विधेयक, नेपाल नागरिकता दोस्रो संशोधन विधेयक २०८१ माथि हामी छलफल गरिरहेका छौँ र नेपालको इतिहासमा र मलाई लाग्छ संसारकै इतिहासमा नेपाल एउटा यस्तो मुलुकका रूपमा आज दर्ज हुँदैछ। हामीले यो विधेयक पारित गरिसकेपछि नेपाली आमाको मात्र होइन, संसारमा एउटा उदाहरणीय देशको रूपमा आमाका नाउँबाट नागरिकता दिन सफल मुलुकका रूपमा हामी यसलाई चित्रण गर्दैछौँ। यसका लागि म नेपाल सरकार, माननीय गृहमन्त्री र सम्पूर्ण संसद र सबैलाई हार्दिक बधाई र धन्यवाद दिन चाहन्छु। संविधान जारी भइसकेपछि हामीले देशमा राष्ट्रपति बनाउन सफल भयौँ, पहिलो महिला प्रधान न्यायाधीश बनाउन सफल भयौँ, सभामुख बनाउन महिला सफल भयौँ, देशको मुख्य सचिव बनाउन सफल भयौँ, तैपनि आमाको नाउँबाट नागरिकता दिन अहिलेसम्म हामी सफल भएका थियौँ। अहिले हामी यो बाटोमा गयौँ। त्यसका लागि फेरि पनि म नेपाल सरकार, त्यो आज हामी पारित गर्ने सम्पूर्ण सांसद र सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। यो समस्या केवल नेपालको एउटा जिल्लाको, तराईको, पहाडको, हिमालको थिएन, समग्र नेपालको समस्याको रूपमा रहेको थियो। सम्मान समग्र नेपालको आमाको सम्मान थियो। जसले नेपाली आफ्नी आमा र देशलाई सम्मान गर्न सक्दैन, त्यसले कसैको पनि सम्मान गर्न सक्दैन भन्ने मूल ध्येयका साथ आएको यस विधेयक हामी राज्य व्यवस्था तथा सुशासन समितिमा सम्पूर्ण पार्टीका सबै सांसदहरू एकमत भएर यसलाई पारित गरेर ल्यायौँ र आज यो संसदबाट पारित हुँदैछ। फेरि पनि म सबैलाई बधाई र धन्यवाद दिन चाहन्छु। सभामुख महोदय, माननीय गृहमन्त्री यहाँ हुनुहुन्छ, म धेरै कुरा चाहिँ गर्न चाहन्न। हामी धेरै उहाँसँग सहकार्य गरेर काम गरिरहेका छौँ। नेपालकै समस्याकै रूपमा रहेको आज पनि ब्रिटिस गोर्खाका वंशजका सन्तानहरूको नागरिकताका बारेमा यसैमा उल्लेख गर्न सकिएन, तथापि यो मागलाई सम्बोधन गर्न छिटै नयाँ कानुन ल्याउने व्यवस्था होस् र एनआरएनलाई पनि नेपाली नागरिकता राजनीति र अन्य अधिकारसहित राजनीति अधिकार बाहेक अन्य अधिकार दिने गरी नागरिकताका लागि सम्बोधन गर्नका लागि नयाँ व्यवस्था गर्न माननीय गृहमन्त्रीलाई अनुरोध गर्न चाहन्छु। सभामुख महोदय, अब म एउटा अनुरोध गर्न चाहन्छु। हामी अहिले विकेन्द्रीकरणमा छौँ। स्थानीय तहमा नै यो व्यवस्था अब केही समय पछाडि समय लाग्ला। अहिले पनि नागरिकता लिन, राष्ट्रिय परिचय पत्र बनाउन अझ म अनुरोध गर्न चाहन्छु, सदरमुकाम धाउने पद्धतिलाई, इलाका प्रशासन कार्यालय धाउने पद्धतिलाई मलाई विश्वास छ केही कामहरू चाहिँ गर्नुपर्छ सरकारले। प्रत्येक पालिकाबाट नागरिकता दिने व्यवस्था पनि गर्न आजैका मितिबाट सरकारले पहल गरोस् भनेर अनुरोध गर्छु सभामुख महोदय। त्यो सँगसँगै ज्येष्ठ नागरिकहरू जो अहिले राष्ट्रिय परिचय पत्र बनाउन असाध्यै समस्याको रूपमा रहेको छ, बारम्बार हामीले कुरा राखेका छौँ। हामीले राज्य व्यवस्था समितिमा पनि माननीय गृहमन्त्रीज्यूसँग छलफल गऱ्यौँ यस विषयमा। मलाई लाग्छ 75 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई यो झन्झटबाट मुक्ति दिनका लागि सरकारले पहल गरोस्। 90 वर्षका लागि गर्दा हुने, 80 वर्ष 85 वर्षका लागि गर्ने प्रयास गर्दा हुने।
मान्य सदस्य, समय सकिएको छ, आफ्नो भनाइ छोट्याउन आग्रह गर्दछु।
मेरो अनुरोध छ 75 वर्ष नागेका ज्येष्ठ नागरिकहरूलाई सरकारले यो राष्ट्रिय परिचय पत्रको झन्झटबाट मुक्ति दिलाउने व्यवस्थाका लागि पहल गरोस् भनेर अनुरोध गर्न चाहन्छु। मैले फेरि पनि भने, अन्त्यमा यति राम्रो काम गर्न सफल सबै सरकार, विशेष गरी गृहमन्त्री र सबैलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा यो नेपाली कोही पनि नागरिक अब नागरिकताबाट वञ्चित नहुने अवस्था सिर्जना भयो, त्यसमा पनि आमाका नाउँबाट पाउने अवसर प्रदान गरियो, त्यसका लागि धन्यवाद दिन चाहन्छु। सबैको जय होस्, जय नेपाल।